नमस्कार सबैजनालाई। तपाईहरुले सावरसप अर्थात् क्यान्सर किलर प्लान्ट्सको बारेमा कतिपयले सुन्नुभएको होला, कतिपयले नसुन्नुभएको होला। यदि यहाँहरूलाई यो विषयमा, यो प्लान्ट्सको बारेमा थाहा छैन भने गुगलमा गएर सर्च गर्नुहोला, सावरसप प्लान्ट्स भनेर अथवा बेनिफिट्स अफ सावरसप प्लान्ट्स भनेर गुगलमा टाइप गर्नुहोस्। सर तपाईँहरूले यसको यो बिरुवाको बारेमा, यसको फाइदा, यसको महत्त्वको बारेमा अवश्य पनि बुझ्न सक्नुहुनेछ। मैले यो बिरुवा लगाएको लगभग 2 वर्ष भयो है। मेरो यो करेसो बारीमा लगाएको बिरुवा हो, 2 वर्ष भयो। 2 वर्षमा चाहिँ तपाईँको यो बिरुवाको ग्रोथ चाहिँ यो अवस्थामा छ है। 2 वर्षको बिरुवाको ग्रोथ यो अवस्थामा छ। अब यो सावरसप चाहिँ मैले सामान्य रूपले यहाँहरूलाई बुझाउनु पर्दाखेरि यसलाई चाहिँ क्यान्सर किलर भनेर पनि चिनिन्छ। यसको मतलब तपाईँको हाम्रो जुन शरीरमा क्यान्सर लागेर का जुन बिरामीहरू हुन्छन् त्यो बिरामीलाई पनि यो यसको फलले अर्थात् यसको जुन तपाईँले पात देख्न सक्नुहुन्छ नि, यो पातको चिया तपाईँ डेली खानुभयो भने यसले क्यान्सर लगायत अन्य रोगहरूलाई पनि यसले नियन्त्रण गर्छ र विशेष गरी चाहिँ क्यान्सर किलर प्लान्ट्स भनेर चिनिन्छ। र यसको चाहिँ फल छ, तपाईँहरूले गुगलमा सर्च गरेर हेर्नुहोस् यसको फल कस्तो हुन्छ भनेर देख्न सक्नुहुन्छ। त्यो फललाई चाहिँ हामीले खाँदाखेरि क्यान्सरको सेल्सहरू हुन्छ नि, क्यान्सरको जुन सेलहरूलाई चाहिँ यसले मारिदिन्छ भनेर डक्टरहरूले प्रुभ गरेको छ। त्यही भएर चाहिँ यो बिरुवा मैले लगाएको एउटा परीक्षणको रूपमा होइन, कस्तो हुँदो रहेछ भनेर मैले मेरो घरमा ल्याएर करेसो बारीमा रोपेको यो बिरुवा चाहिँ अहिले यो अवस्थामा छ। र त्यही भएर हामीले चाहिँ अलिकति यो गुगलतिर सर्च गरेर हाम्रो विभिन्न रोगहरूलाई चाहिँ भनौँ त्यसको लागि चाहिँ काम गर्ने अर्थात् त्यो रोगहरूलाई लड्न सक्ने खालको विभिन्न किसिमका खालको भ्यालुएबल प्लान्ट्सहरू, फ्रुट्सहरू चाहिँ हामीले आफ्नै बारीमा लगाउन सकिन्छ। र त्यही भएर चाहिँ तपाईँहरूलाई पनि यो अब इच्छुकहरूलाई यो प्लान्ट्स लगाउनको लागि म अनुरोध गर्दछु। पात हेर्नुहोस्, यो पातमा तपाईँहरूले यो पातलाई सुकाएर डेली चाहिँ खानुभयो भने अर्थात् जब तपाईँले यसलाई चाहिँ सेवन गर्नुभयो भने यो क्यान्सर किलर त प्लान्ट्स त भइ नै हाल्यो, क्यान्सर लगायत अन्य विभिन्न किसिमका रोगहरू डिटेलमा तपाईँहरूले बुझ्नको लागि गुगलमा गएर सर्च गर्नुहोस्, देख्न सक्नुहुन्छ। त्यही भएर यो चाहिँ एउटा भ्यालुएबल प्लान्ट्स मध्येको एउटा प्लान्ट्स हो है। हाम्रो शरीरको लागि विभिन्न रोगहरूसँग लड्न सक्ने क्षमता यसमा छ, यो प्लान्ट्समा छ, यो पातमा छ, हेर्नुहोस् है। त्यही भएर हामीले चाहिँ हाम्रो करेसे बारीमा अर्थात् हाम्रो पाखा बारीमा खेर गरेको जुन जग्गाहरू छ नि, ती जग्गाहरूमा चाहिँ यस्तै खालको उपयोगी, बहुउपयोगी बोट बिरुवाहरू, फलफुलको बिरुवाहरू लगाउन सकियो अर्थात् लगायो भने हामीले रोग लाग्नुभन्दा रोग लाग्न दिनबाट चाहिँ हामी रोक्न सकिन्छौँ। त्यसैले भनिन्छ नि, prevention is better than cure भन्छ नि, त्यो हो कि हामीले रोग लागेर अस्पतालमा गएर हामीले लाखौँ उपचार गर्नुभन्दा तपाईँ हाम्रो शरीरलाई चाहिने यस्तै खालका बहुउपयोगी जडीबुटी र औषधिमूलक फलफुलहरू लगाएर चाहिँ हामीले नियमित रूपमा सेवन गर्न सकियो भने हामी बिरामी हुनुबाट बच्न सकिन्छ। यो चाहिँ मैले सामान्य जानकारी हो, तपाईँहरूले डिटेल इन्फर्मेसनको लागि मैले अघि नै भने नि गुगलमा गएर सर्च गर्नुहोला अर्थात् युट्युबतिर हेर्नुहोला यसको बारेमा। यसको नाम चाहिँ सावरसप है, सावरसप प्लान्ट्स भनेर सर्च गर्नुहोस्, अवश्य पनि देख्न सक्नुहुन्छ। र आज म यो प्लान्ट्सको लागि, बिरुवाको लागि चाहिँ मल हाल्ने काम चाहिँ गर्न गइरहेको छु। ल हेर्नुहोस् है, यो यसको लागि चाहिँ यसरी चाहिँ मैले खाडल खने, खाडल हुनाले यसरी चाहिँ यसलाई चाहिँ पहिला हल्का रूपमा चाहिँ यसलाई खने, त्यसपछि यसमा चाहिँ अब मल हाल्ने काम हुन्छ। कम्तीमा पनि हामीले यसमा म चाहिँ एक बोरा अर्थात् 50 केजी जति मल चाहिँ गोबर मल, विशुद्ध तपाईँको प्राङ्गारिक मल चाहिँ हाल्न लागिरहेको छु। यो मल हेर्नुहोस् है, यो मल चाहिँ मैले हाल्नको लागि रेडी बनाएर राखेको। ल हेर्नुहोस् है, यो जुन मैले अघि गोडमेल गरेको यसको ठ्याक्कै मुनि चाहिँ 50 केजी ठ्याक्कै यो चाहिँ एक बोरा मल हो है, अर्थात् लगभग 50 केजी शुद्ध पाकेको गोबर मल चाहिँ यसमा मैले यसरी हालेँ। अब यो हालिसकेपछि यसलाई चाहिँ तपाईँको मजाले माटोले पुरिदिने हो। माटोले पुरिदिइसकेपछि यसको जरा र त्यसपछि पुरिसकेपछि अब यसमा सिँचाइ, जब सिँचाइ गरिन्छ नि, अब त्यो सिँचाइ गरिसकेपछि यो मल र माटोको मिश्रण र घोलन भइसकेपछि यो चाहिँ मजाले जराबाट चाहिँ यसलाई चाहिने पौष्टिक तत्त्व चाहिँ यो सावरसप बिरुवाले चाहिँ लिने गर्दछ। यो बिरुवा मैले भने अघि नै 2 वर्षमा चाहिँ तपाईँ लगभग लगभग झन्डै मभन्दा पनि अग्लो होला है। झन्डै यसको हाइट चाहिँ तपाईँको 6 फिट जति छ। ल हेर्नुहोस् है, मभन्दा पनि अर्को छ। 2 वर्षको बिरुवा यो। ल हेर्नुहोस् है, अब त्यो मल हालिसकेपछि यसरी चाहिँ मैले माटोले चाहिँ माटोको 1-2 लेयर जति माटोले मजाले यसो छोपिदिने। अब छोपिसकेपछि अनि मजाले माटो र मल यसमा पानी लगाइसकेपछि मिसिन्छ माटोमा। त्यसो जराले मजाले यसलाई चाहिने पौष्टिक तत्त्वहरू जराको माध्यमबाट लिने गर्छ। अब यो माटो पुरिसकेपछि अब एउटा अन्तिम काम भनेको अब यो माथि तपाईँको सकेसम्म जैविक र प्राङ्गारिक तरिकाले झाडी अर्थात् के भन्छ यो झारपातको जुन सुकेको हुन्छ, सुकेको पातहरू यसमा छोपिदिने, ताकि त्यो चिस्यान कायम होस् र त्यसपछि तपाईँको झारपातहरू पनि उम्रिन नपाओस्। यदि त्यो तपाईँको यो झारपात यो छैन भने, सुकेको पात पतिङ्गरहरू छैन भने चाहिँ हामीले चाहिँ चिस्यान कायम राख्नुको लागि र माटो के भन्छ यो झारपात उम्रिन नदिनुको लागि चाहिँ मल्चिङ, प्लास्टिकको मल्चिङ गर्न सकिन्छ। तर म चाहिँ यहाँ झारपातहरूले मजाले छोपिदिने, जसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ चिस्यापन, यसको चिस्यान कायम रहन्छ र त्यसपछि झार पनि उम्रिँदैन। र त्यसो अर्को कुरा त्यो माथि छोपेको झारपात हुन्छ नि सुकेको, त्यो पातहरू पनि अन्तिममा गएर त्यो कुहिन्छ, कुहिएपछि त्यसले मलको काम गर्छ। ल हेर्नुहोस्, यो चाहिँ अन्तिम अवस्था। अब यसलाई मैले मल हालेँ, त्यसपछि माटोले छोपेँ र त्यस अन्तिममा चाहिँ झारले सुकेको जुन झारपात झ्यासझुस हुन्छ नि यसले चाहिँ यसै छोपिदिने। यसो छोपिसकेपछि तपाईँको के भयो त भन्दाखेरि मैले अघि नै भने जस्तो एक त माटोमा चिस्यान कायम रहने भयो, 2 नम्बरमा तपाईँको झारपात नउम्रिने भयो र त्यसपछि 3 नम्बरमा यही झासझुस यही पात पतिङ्गर चाहिँ कुहिसकेपछि यसले फेरि मलको काम गर्ने भयो। त्यसले गर्दाखेरि यसबाट चाहिँ तिन चारवटा चाहिँ फाइदाहरू हुन्छ। त्यसले गर्दा सकेसम्म हामीले प्लास्टिकको मल्चिङभन्दा यो मल्चिङ चाहिँ उपयुक्त हुन्छ। सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूले पनि आफ्नो कलेसोबारीमा यस्तै खालको अलिकति के भन्छ स्वास्थ्यको लागि उपयोगी स्वास्थ्यवर्धक फलफुलहरू रोप्नुहोस्, खानुहोस् र स्वस्थ रहनुहोस् भन्दै म बिदा हुन्छु। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। Thank you so much for watching.